मानिसको जीवनको लागि शुद्ध शाकाहारी भोजनको अति नै महत्त्व छ। पश्चिमी मुलुकका मानिसहरू पनि हिजो आज स्वास्थ्यको लागि शाकाहारमा लागेका छन्। पौरस्त्य धर्म दर्शनबाट प्रभावितहरू चाहिँ चित्तशुद्धिको लागि, आत्मदर्शनको लागि, दया, माया, करुणाका लागि शाकाहारलाई पछ्याइरहेका छन्। मात्र कसैलाई मारेर, कसैलाई काटेर प्राप्त भएका खानेकुराहरू मात्र शाकाहारीले नखाने हुन् कि अरू पनि त्यस्ता कुनै खानेकुराहरू छन् जुन खानाबाट शाकाहारी सदैव सचेत हुनुपर्छ? जरुर छन्। साँच्चै नै शुद्ध शाकाहारलाई अवलम्बन गर्ने हो भने ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। कति हदसम्म त्यसलाई स्वीकार्ने भन्ने कुरा छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। हिन्दूहरूको पञ्चामृतमा मह परेको हुन्छ। मह निकाल्दा मौरी मारिएका हुन सक्छन्, त्यसलाई के गर्ने? चिनी हरेक पेय पदार्थमा कुनै न कुनै मात्रामा परेको हुन्छ। चिनीमा टलक ल्याउन हाडसँग सम्पर्कमा ल्याउनु पर्ने हुन्छ चिनी कारखानामा। त्यसै गरी व्यवस्था मिलाइएको हुन्छ। चिनी बिना चिया कफी स्वादिलो हुँदैन। अझ कतिजनाले त चिया बिहान ओछ्यानमै पुग्नुपर्ने आदत बनाएका हुन सक्छन्। चिनी हरेक मिठाईमा नमिसाई हुँदैन। आवश्यकताभन्दा नुन चिनी यसै पनि शरीरको लागि हानिकारक हुन्छन्। हिजो आज यसलाई मन्द विष भनेर चिनाउन थालिसक्यो। शुद्ध शाकाहारी बन्न चाहनेले ध्यान पुर्याउनु पर्ने खाद्यान्न र अन्य विषयहरू विभिन्न छन्। खानेकुराहरूलाई एकछिन हेरौँ त। मह, तपक लागेको खानेकुरा, चिनी, टुथपेस्ट, केक, चिज, सीफुड, दुध, दही, नुन, एनिमल फ्याट। दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरू। ध्यान गर्दा ओछ्याउने मृगचर्म, आरती पश्चात हम्काउन प्रयोग गर्ने चौरीको पुच्छरको पङ्खा, छालाका जुत्ताहरू, पेटी, ब्याग, पर्स, कस्मेटिकका कतिपय प्रसाधनहरू, रेशमी वस्त्रहरूलाई पनि शाकाहारीले विचार गरेरै मात्रै प्रयोग गर्नुपर्छ। शुद्ध शाकाहारलाई बुझेका साधु सन्त महात्माहरू तथा समझदार व्यक्तिहरू पनि सकेसम्म ती वस्तुहरूबाट निवृत्त रहन प्रयास गर्छन्। शुद्ध शाकाहार असम्भव छैन, सम्भव छ। पहिले त हामीमा त्यस किसिमको चेतना हुनुपर्यो। ताइवान, जापान, दक्षिण कोरिया जस्ता देशहरू जहाँ पहिले उड्नेमा चङ्गा, चारखुट्टेमा पलङ खाँदैनौँ भन्ने मुलुकहरूमा समेत पनि शुद्ध शाकाहारीका लागि हुने गरी खानेकुराहरू तयार गरिएका छन्। त्यसको लागि छुट्टै चिन्ह दिने परिपाटी उहाँ सुरु भइसकेको छ। शाकाहारी कि मांसाहारी के खाने हो त्यो छुट्याउन आजकल शाकाहारीमा हरियो स्टिकर टाँस्ने विश्वव्यापी चलनको सूत्रपात हुनु निश्चय पनि राम्रो कुरा हो। जहाँ यस्तो चलन छैन त्यहाँ पनि यस्तो चलनको सूत्रपात गर्दै जान सके शुद्ध शाकाहारी बनेर जीवनयापन गर्न चाहनेहरूका लागि सुखद हुन्थ्यो। आगामी दिनहरूमा शाकाहारी खानाको कुनै विकल्प नै छैन भने हुने अवस्था दिनानुदिन बढ्दै गइरहेको छ। विश्व ब्रह्माण्डलाई बचाउनका लागि समेत पनि शाकाहार खानालाई प्रोत्साहित तुल्याउनु पर्ने आवश्यकता छ। 20औं शताब्दीकै सुप्रसिद्ध वैज्ञानिक आइन्स्टिनले एक ठाउँमा भनेका छन् कि मानिसले आयु लम्बाउने हो भने शाकाहारी भोजनको शरण पर्नुपर्छ। आफ्नो घरमा राम्ररी लालन पालन गरिएका गाईबस्तुको दुध दही बाहेक व्यावसायिक रूपमा पालिएका गाईबस्तुको दुध वा डेरीको दुध दही तयार पार्न निर्दयता अपनाइएको वा दुध बढी आओस् भन्नको लागि विभिन्न किसिमका हर्मोनहरू तथा एन्टिबायोटिक औषधिको समेत प्रयोग गरिने भएकोले बाहिरिया दुध दहीमा सतर्क हुनुपर्ने अवस्था बढ्दै गइरहेको तर्फ सचेत हुनुपर्ने स्थिति छ। खाना खाने तौर तरिका। खाना जहिले पायो त्यतिखेर खाने हो कि त्यसको पनि केही नियम छ? यो पनि शरीरलाई स्वस्थ र दुरुस्त राख्न चाहनेहरूका लागि जान्नु जरुरी छ। कुनै धार्मिक मतवादमा लागेका मानिसहरूलाई मात्र यो काम लाग्ला, अरूलाई यसको के मतलब भन्ने विचार पनि नआउन सक्ने होइन, तर यस्तो विचारको कुनै औचित्य छैन। शरीर आफ्नो हो, यसलाई जति स्वस्थ र स्फूर्त राख्न सकियो त्यति आफैलाई फाइदा पुग्ने भएकोले खाना खाने तौर तरिका जान्नु आवश्यक छ। यसैले यी बुँदामा दिएका विषयहरूलाई बुझ्नु जरुरी छ। के खाने, कहिले खाने, कति खाने, कसरी खाने, कहाँ खाने जस्ता कुराहरू अत्यन्त महत्त्वपूर्ण मानिन्छ। ज्यादा तितो, ज्यादा टर्रो, ज्यादा गुलियो, ज्यादा नुनिलो, बासी, अरूको जुठो खानेकुरा स्वास्थ्यको लागि हितकारी हुँदैन। फ्रिजमा धेरै दिनदेखि राखिएको खानेकुरा पनि स्वास्थ्यको लागि अनुकूल हुँदैन। बेमौसमको सागसब्जी, फलफुलले पनि स्वास्थ्यलाई हानि पुर्याउँछ। ताजा देखाउन, सड्न गल्न नदिन प्रिजर्भेटिभ एवं रङको प्रयोग गरिएको, एन्टिबायोटिक खुवाई हुर्काइएका पशुपक्षीका मासु अन्डादेखि त अझ सावधान हुनुपर्छ, किनभने त्यस्ता वस्तु स्वास्थ्यको लागि ठिक हुँदै हुँदैनन्। रासायनिक मल हाली तयार पारिएका स्टेरोइड दिई तयार पारिएका सागसब्जी, फलफुलदेखि सावधान बन्नु आवश्यक छ। श्रद्धासाथ बनाइएको, प्रेमपूर्वक खुवाइएको, कसैको आँसु र मासु नपरेको, रगत नपरेको खाना नै स्वास्थ्यको लागि हितवर्धक हुन्छ। यस्तो पेय पदार्थ पनि स्वास्थ्यको लागि लाभकारी हुँदैन, जुन पिएपछि मानिसको बुद्धिले काम गर्न छोड्छ, होस उड्छ, जाँगर भाग्छ। आजकल विभिन्न नामले अनेकौं फलफुलका स्वादका चिसो पेय पदार्थहरू बजारमा पाइन्छन्। बन्द अवस्थामा रहँदा किराहरू नपरुन्, नसडुन् भनी विभिन्न रासायनिक पदार्थहरू र कीटनाशक औषधिकै हल्का प्रतिशत त्यसमा हुन्छ। यस्ता पेय पदार्थहरूको नियमित सेवन गर्ने हो भने स्वास्थ्यको हानि हुने मात्रा बढ्न सक्छ। स्वच्छ सफा पानी हरेक दिन एकजना प्रौढ व्यक्तिले कम्तीमा पनि 6-7 गिलास पिउनु स्वास्थ्यको लागि हितकारी हुन्छ। हाम्रो शरीरमा करिब 80% तरल पदार्थको हिस्सा हुने भएकोले रक्त सञ्चारदेखि लिएर मुटु कलेजोलाई स्वस्थ बनाइराख्न पनि पानीको जरुरी परेको हो। कतिजना मानिस मैले अन्य झोल खाएकै छु, जुस पिएकै छु, पुगिहालेको छ नि भन्ने सम्झन्छन्, तर त्यो ठिक होइन। सादा पानीले मात्र तिर्खा मेटिन्छ। शरीरमा चाहिने तरल पदार्थको आवश्यकता पुरा हुन्छ। दिनको 3 पटक पेट अड्कलेर खानु उपयुक्त हुन्छ। बिहानको खाना मध्याह्न नहुँदै तथा बेलुकाको खाना घाम नडुब्दै खानु उपयुक्त रहने भए पनि देशकाल, परिस्थिति र आपतकालमा आफ्नो अनुकूल मिलाएर खाँदा ठिक हुन्छ। पकाउने र खाने ठाउँ सफा सुग्घर हुनु आवश्यक छ। खाँदा आफू पनि सफा सुग्घर कपडा लगाएर खाने गर्यौँ भने रोगका कीटाणुहरूबाट बच्न सकिन्छ। संसारका कतिपय संस्कृतिमा खाना खाँदा अलग्गै कपडा लगाएर खाने चलनमा कति वैज्ञानिकता छ हेरौँ त। खाना खाँदा पहिले जसले यो संसारको सृष्टि गर्यो र आफूलाई खाना खान समर्थ तुल्यायो त्यसप्रति नतमस्तक भई उनैको स्तुतिगान वा सम्झना गरेर खाने बानी बसाल्यौँ भने उनीप्रति सच्चा भक्ति हुन्छ। खाना मेरै लागि बनेको त हो नि भन्ने सम्झनुहुन्न। संसारमा कति यस्ता घटना भइरहेका हुन्छन् कि पाकेको र तयार भएको खाना खानु अगाडि नै कोही यस लोकलाई छोडेर गएका हुन्छन्। तयार भएको खाना आफ्नो लागि नभई अर्काको लागि पनि बनिदिएको हुन्छ। घरमा अतिथि हुनुहुन्छ भने पहिले अतिथिलाई, त्यसपछि वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूलाई, त्यसपछि केटाकेटीहरूलाई, त्यसपछि पालेका पशुपक्षीलाई खुवाएर खाने बानी बसाल्यो भने सबैको आदर पुग्छ। आएका पाहुना आफूसँग भएका साथीभाइ आश्रित व्यक्तिलाई नखुवाई सपासप आफूले मात्र खाने संस्कृति मानव संस्कृति होइन। खाना खाँदा आधा जति खाना, त्यसपछि चौथाइ पानी र अर्को चौथाइ वायुको लागि ठाउँ छोडियो भने पाचन क्रियालाई बाधा पर्दैन। उकुस मुकुस हुने गरी खाना खाने बानी बस्यो भने अनेक रोगहरूले शरीरमा प्रवेश पाउँछन्। पेट पोल्ने, ग्यास्ट्रिक, हुलुक हुलुक मुखबाट पानी आउने, अमिलो पानी आउने कारणहरूमा अति खानाको बानी पनि हुन सक्छ। धेरैजसो मानिसहरूको बानी खानासाथ पेटभरि पानी टन्न पिउने बानी हुन्छ। त्यो ठिक बानी हुँदै होइन। खानाको साथ मुख रसाउन वा खानालाई पेटमा पुर्याउनसम्म पिए केही फरक पर्दैन, तर भरपेट पिउनुको अर्थ हुन्छ शरीरमा अपचको रोग भित्र्याउनु। खाना खाएको करिब आधा घण्टा 45 मिनट जतिपछि मात्र पानी पिउनुपर्छ। यस प्रकार सबै विषयहरूलाई विचार गरेर सन्तुलित शाकाहारी खाना खाइयो भने त्यसले शरीरमा चाहिने सम्पूर्ण पोषक तत्त्वका साथै भिटामिनहरू पनि प्राप्त भइरहेका हुन्छन्। त्यस्ता खानाबाट रस बन्ने, रगत बन्ने काम अवच्छिन्न रूपमा भइरहेको हुन्छ। स्मरण रहोस्, हामीले जे खान्छौँ हाम्रो विचार, हिँडाइ डुलाइ त्यस्तै प्रकारको हुन्छ। सात्विक खाना खायौँ भने सोच विचार एवं कर्म पनि त्यस्तै किसिमको सात्विक बन्छ। राजसी खाना खायौँ भने त्यस्तै किसिमको उत्ताउलो भड्किलो बन्छ। तामसी खाना खायौँ भने शरीरै गनाउने, मुखै दुर्गन्धित, विचारै प्रदूषित बन्न पुग्छ। यो महत्त्वपूर्ण कुरा छ। सन्तुलित शाकाहारी खाना, नियमित खानाले मुखमा तेजस्विता, वाणीमा तेज र आधिकारिकता, कर्ममा महानता आउन थाल्छ। यसको महत्त्व बुझेर आज संसारभर शाकाहारी खाना खाने लहर यसरी चलेको छ कि अमेरिका, बेलायत, जापान, जर्मन, रुस, चीन आदि देश जहाँ पहिले मांसाहारी खाना बाहेक अरू केही खाना मानिसको लागि उपयुक्त छ र भनी छक्क पर्ने देशहरूमा शाकाहारी खानाको प्रचार प्रसार यसरी हुन थालेको छ कि पहिले त्यस्तो कहिल्यै भएको थिएन। यसको अहिले छुट्टै अभियान संसारैभरि चलिसक्यो। त्यसलाई छोटकरीमा भेगन अर्थात् शाकाहारी अभियान भनी चिनिन थालेको छ। युरोप, अमेरिकातिर आफूलाई भेगन अभियानको सदस्य हुँ भन्न पाउँदा गौरव मान्ने भएका छन्। यसलाई अरूले पनि सिक्नु र त्यसबाट उदाहरण लिनु आफ्नै लागि हितकारी हुने स्पष्ट छ।